भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बीपी राजमार्ग दसैंअघि सञ्चालन हुने सम्भावना नरहेको जनाएको छ। यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न समेत मन्त्रालयले अनुरोध गरेको छ। बीपी राजमार्ग अन्तर्गतको नेपालथोक धुलिखेल खण्डको धेरै ठाउँमा सडक बाढीले बगाएका कारण दसैंअघि यो खण्ड सञ्चालनमा ल्याउन गाह्रो हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बताए। सार्वजनिक यातायात चलाउन मिल्ने गरी दसैंअघि यो सडक खण्ड बन्ने देखिएन उनले भने। सडक बगेर फसेका गाडीलाई निकाल्ने गरी काम भइरहेको छ। उनले सडक खुलाउने प्रयास भइरहे पनि खुल्ने सम्भावना कम रहेको सुनाए। यात्रुले यो सडकको मात्र भर पर्नु भएन उनले भने। यसको विकल्पमा अरू सडक प्रयोग गर्न अनुरोध छ। 160 किलोमिटर लामो बीपी राजमार्गको धुलिखेल सिन्धुली बर्दिवास सडक खण्डको विभिन्न ठाउँमा बाढी र पहिरोले क्षति पुर्याएको छ। धुलिखेलदेखि खुरकोट खण्डको 12 किमी सडकमा पहिरोले क्षति पुर्याएको छ। सो खण्डमा 5 स्थानमा रोसीको बाढीले कालो पत्र सहितको सडक पूर्ण क्षति गरेको छ। काभ्रेको चौकी डाँडामा करिब आधा किलोमिटर सडक रोसीको बाढीले खसालेको छ। यहाँ पनि काम सुरु भइसकेको छ। रोसी गाउँपालिकाको कालढुङ्गा र बोक्सीकुना भन्ने ठाउँमा 200 मिटर भन्दा बढी सडक पूर्ण रूपमा क्षति भएको छ। थली बेसीमा पनि रोसी खोलाले 200 मिटर र नार्के पुल नजिक 200 मिटरको हाराहारीमा सडक रोसी खोलाको बाढीले बगाएको छ। रोसी खोला सुनकोशीको बाढी तथा पहिरोले छेद विच्छेद भएको यो खण्ड अन्तर्गत खुरकोट नेपालथोकको 34 किलोमिटरमा पहिरो पन्छाएर एकतर्फी सडक सञ्चालनमा ल्याइएको छ। पहिरो गएका दर्जनौ स्थानमा एकतर्फी सडक खुलेको छ भने सुनकोशीले कटान गरेको ठाउँमा डाइभर्सन बनाइएको छ। लगातार 3 दिनको प्रयासपछि बीपी राजमार्ग अन्तर्गत सुनकोशी 1 स्थित नेपालथोकबाट बिहिबार मध्याह्नपछि आँपघारी सडक खुलेको छ। रोसी खोलाको बाढीले नेपालथोक आँपघारी बीचको बान्द्रे ओडारमा 200 मिटर सडक बगाएको छ। खुरकोटबाट नेपालथोक हुँदै बालुवासम्मको 37 किमी, धुलीखेलबाट भकुण्डे बेसी हुँदै चौकी डाँडासम्मको करिब 35 किलोमिटर गरी 72 किमी सञ्चालनमा आएको छ। चारवटा मेसिन प्रयोग गरेर रोसी खोला तर्काएपछि किनाराबाट अस्थायी डाइभर्सन निर्माण गरी सवारी सञ्चालनमा ल्याइएको हो। अस्थायी सडक सञ्चालनमा आएसँगै आँपघारी र बालुवामा सातादेखि अड्किएका 21वटा पूर्वतर्फ चल्ने सवारी साधन नेपालथोक खुरकोट भएर गन्तव्यतर्फ पठाइएको प्रहरीले जनाएको छ। सडक डिभिजन कार्यालय खाल्टे र सुनकोशी गाउँपालिकाको एक्साभेटर डोजर प्रयोग गरी यस क्षेत्रमा 5वटाले काम गरिरहेका छन्। मंगलटार र चौकी डाँडा बीचको सडक अस्थायी रूपमा सञ्चालनमा ल्याउन सेनालाई समेत परिचालन गरी स्थानीयलाई श्रमदानमा लगाउन सके अझ छिटो काम हुने सडक निर्माणमा जुटेका स्थानीय शान्त तामाङले बताए। बीपी राजमार्गको धुलिखेल सिन्धुली बर्दिवास सडकको 3 खण्ड सञ्चालनमा रहेको समेत उनले बताए।